शुक्लागण्डकी नगरपालिकाका मेयरज्यूलाई।
काउन्ट गरौँ।
3, 2, 1, go!
Token लिएर पहिलो।
प्रथम हुने पुरुष तथा महिला खेलाडीहरूलाई नगद पुरस्कार 15,000 र मायाको चिनो प्रमाणपत्र लगायत श्री पशु प्रदान गरिएको छ। अब म पुरुषतर्फ दोस्रो र महिलातर्फ दोस्रो स्थान हासिल गर्न सफल खेलाडीहरूलाई अगाडि बोलाउन चाहन्छु।
नागरिकसँग आर्मीको सामिप्यतालाई चाहिँ अझै बढी बलियो र नजिक बनाएको छ र आर्मी भनेको हामी नेपाली नागरिक नै हो र नेपाली नागरिक भनेको पनि आर्मी नै हो भन्ने जुन सम्बन्धलाई आज यो खेलकुदले, यो इभेन्टले चाहिँ स्थापित गरेको छ र भोलिका दिनमा पनि अझ यो परिष्कृत हुँदै जानेछ र चाहिँ आर्मी र नागरिकहरूको बिचको सम्बन्ध अझ गाढा र प्रकट बनाउनेछ भन्ने मैले विश्वास लिएको छु।
जुन एउटा आफ्नो क्षेत्रभित्र मात्रै आफ्नो क्रियाकलाप गर्छ, जनतासित त्यति भिज्दैन भन्ने एउटा आलोचनाबाट मुक्त गर्ने उद्देश्यले यो कार्यक्रम आयोजना गरेको जस्तो मलाई लाग्छ।
यस महाशिवरात्रिलाई नेपाली सेनाले आफ्नो जन्मदिनको रूपमा मनाउँदै आएको छ। यसरी यो शिवरात्रिलाई जुन मनाउने सेनाले आफ्नो सेना दिवस मनाउने सिलसिला छ, यो विगतदेखि नै सेना स्थापना भएदेखि नै मनाउँदै क्रमिक रूपमा निरन्तर रूपमा मनाउँदै आएको छ र यो आर्मी हेडक्वार्टरमा काठमाडौँमा पनि मनाउँछ र देशैभरि मनाइरहेको छ। हामीले पनि यस सप्ताहव्यापी रूपमा यस सेना दिवस मनाउने कार्यक्रम आयोजना गरेका थियौँ। त्यसभित्र विभिन्न इभेन्टहरू आयोजना गरिएको थियो र विशेष गरेर यो नागरिकहरूसँग जोडिएर गर्ने कार्यक्रमहरूमा हामीले विभिन्न मठ मन्दिरहरू सरसफाइ गर्नेदेखि लिएर यो निडी पिपुलहरू जसलाई आवश्यक छ, वृद्धाश्रमदेखि लिएर अन्य ठाउँमा पनि हामीले विभिन्न यो खाद्य पदार्थहरू वितरण गर्ने, मेडिकल क्याम्पहरू गर्ने, विभिन्न खेलकुदहरूको आयोजना गर्ने र यो रन फर ओन हेल्थ, अन्तमा रन फर ओन हेल्थ कार्यक्रमको आयोजना गरेका छौँ। यसको मेन उद्देश्य भनेको सेनाको नागरिकसँगको सम्बन्धलाई अझ प्रगाढ बनाउने र सेना र नागरिक भनेको उही नै हो, एउटै सिक्काको दुई पाटा भनेको जस्तो नागरिकबाट नै सेनामा आउने हो। त्योलाई चाहिँ अलिकता प्रस्फुटित होस्, सम्बन्ध अझ प्रगाढ होस्, सबैले सेनाप्रतिको इमेजलाई सेना भने पनि हाम्रै रहेछ, हामीले पनि सहभागी हुन पाउने रहेछ भन्ने खालको महसुस होस् भन्ने उद्देश्यले यो कार्यक्रम आयोजना गरेको हो।